चिसो धेरै छ दिदी, धेरै छ चिसो। अलि तातो पानी छ र मात्रै। बेसरी छ चिसो। यो चिसोमा होला बच्चा बेसरी 2 महिनामा दुईचोटि बिमारी हुन्छन्। अझै रहेछ हौ भाँडा, सकियो भनौँ फेरि सकिँदै सकिँदैन। खोइ त्यहाँ माग्छ नि त ती को हो, म चिन्दिनँ ती आइमाईहरू म चिन्दिनँ है फेरि। त्यो को हो? एउटीको चाहिँ नामै लिइदिएँ, मङ्गली हो कि त्यो को हो? मङ्गली हो कि त्यो हिजडा होला? त्यो हिजडा जस्तै लागिरहेको थियो मलाई। त्यो हिजडा कहाँबाट आइपुगेँ चाहिँ यहाँ फेरि मेरो नाम लिनलाई? त्यो हिजडालाई त मैले यहाँबाट त खेदाइसकेको थिएँ त। आउनुहुन्छ भने आउनु होला है शोभा दिदी। शोभा दिदी के छ खबर? नेट चल्दैन क्या यहाँ, अलिक चिसो चिसो छ। यता पकाउँदैछु। त्यो हिजोडा क्या दिदी, त्योदेखि त्यो हिजोडादेखि मलाई धेरै बेसरी रिस उठिरहेछ। त्यो हिजोडा को रहेछ क्या? यहाँ आओस् न, मलाई फेस टु फेस त्यो मेसेन्जरमा एड छ त, मसँग कुरा गर्न आए भइहाल्यो नि त्यो हिजोडा। किन लाइभमा बसेर भन्नु पर्यो? मेरो कुरा गर्नै पर्ने पर्दैन क्या कसैले। म आफ्नो जे छु म ठिक छु। त्यो हिजोडा आउने काम छैन यहाँ, मेरो कुरा गर्न चाहिँ हिजोडा आउनु पर्ने काम छैन है। लाट्टै हिजोडा हो नि त मान्छे। मेरो नेट चलेन हो र, चलेन।
नेट स्लो भएर होला, फुत्तै झारिदिँदो रहेछ।
हजुर।
नेट स्लो भएर होला, फुत्तै झारिदिँदो रहेछ, नेट कमजोर भएर।
म त यसो युट्युबमा पो हेर्छु है आज त। धुमचक्रको गरेर गइरहेछ त। त्यो खत्तम हिजोडा रहेछ त्यो। हिजोडा भाइरल हुन लाग्यो हिजोडा। कुन कुन आउँछन् भाइरल हुनलाई? खाना खानुभयो दिदी?
हजुर, खाना खाएँ, म पसलमा छु।
म त अरू चिन्दिनँ है, म झार्दिनँ तान्दिनँ होला है।
साबित्रा, म झरेँ ल, बिजी भएँ म है।
हजुर।
अहिले बिजी भएँ, झरेँ ल, पछि कुरा गरौँला है।
ए हुन्छ, हस् दिदी।
हस्।
ओ हिजोडा कता गइस है? अब लाइभमा आएर बोली कि यहाँ पनि आएर बोल। हिजोडा तँलाई मैले के गरेको थिएँ? हिजोडा आइज न। साला हिजोडा, तेरो मैले के गर्दैछु, के खाइदिएको छु, के लगाइदिएको छु है हिजोडा? लाज छैन, लाज शर्म पछि कि हिजोडा। अँ बोल्दिनँ भनेर तैँले हेपे कि होइनस् मलाई? यस्तो काहीँ निस्केर नबस्दा पनि हेपे कि होइनस् हिजोडा? जोडेर हिजोडाको साइनो के पर्ने रहेछ हौ? म कसैको पनि केही पर्दिनँ अब, कसैले नाम लिने काम छैन मेरो। हिजोडा बोल्न सक्दिनँ भनेर हेप्दी रहेछ हिजोडाले त। हिजोडा आइज है, बोल्ने भए छिटो आइज माथि, सुनिरहेको छस् भने आइज हिजोडा। तँ हिजोडा को होस् र कहाँबाट आइस, कहाँबाट चिनिस् मलाई हिजोडा? मेरो बारेमा बोल्नुपर्ने काम के छ त्यो हिजोडाको? म कसैको नाम नलिकन बसेको मान्छे। चोर्न जान्छौ अनि चोरेर घर फोर्न जान्छन् अनि त्यहाँबाट सिकाउँछौ, जेपिटी बोल्न सिकाउँछौ। घर फोरेर अर्का घर फोर्न गएर मलाई लाउँछ बढी। मलाई थाहा छैन कता हो, मलाई केही थाहा छैन, मलाई यहाँ नाम नलिनु होला।
मलाई थाहा छैन, म चिन्दिनँ है कोही। ओइ उसको पैसा उसको भाइ र बहिनीलाई पठाएको हो। ओइ अहिले माग्न पाउँछ? कुस परेको बेलामा दिने, नपरेको बेलामा माग्ने। आइज अब मलाई काटेर लैजा, तेरो मलाई काटेर लैजा आइज पैसा मलाई काटेर लैजा आइज, आइज यहीँ नेपालमा आएर मलाई काटेर लैजा आइज, कि नभए मलाई कहीँ लगेर धितो राख। भाइको बर्थडेमा 6000 पठाएको, बहिनीको बर्थडेमा 5000 पठाएको। म सत्य बोलिदिन्छु, मलाई पठाएको पनि होइन फेरि, अरू अरूको खाताबाट आएको हो, उसको खाताबाट आएको भनेको त्यति हो। आइज मेरा छोराछोरीले ऊ त्यही लुगा किने, बर्थडेमा लुगा किनेको थिएँ, त्यही लुगा दिन्छु म पैसा दिन सक्दिनँ। मेरा छोराछोरीको नाम लिएर नबस्छ रात दिन लाइफमा। म तेरोमा कोही पर्ने वाला पनि छुइनँ, कोही पनि होइन म। एउटा ब्याग पनि छ क्यारे, त्यो ब्याग पनि राखिदिन्छु म। मेरो छोराले बोकिराखेको थियो, त्यो पनि राखिदिन्छु, बोक्नु परेको छैन। आओ जो जसले पैसा दिएछ आओ, मलाई काटेर लैजा, कि नभए धितो राख। मलाई धितो कहाँ लगेर राख्छौ, राख, धितो बसाइदिन्छु म। एउटा त्यो ऊ आउनु पऱ्यो, हिजोडा चाहिँ आउनु पऱ्यो, अरूभन्दा नि हिजोडा आयो हुन्थ्यो। मेरो भात तरकारी पाएको गाइसहरू हेर, अब म तल जान्छु अनि बोलौँला है। भाइ खाना रेडी भयो? ढोका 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 खोल न।
मेरो अर्को नेट आयो अब। यसको जस्तो फ्या पारेर फर्काएर सुत्ने टाइम छैन हाम्रो, सबैसँग बाजेर बस्ने टाइम छैन। हामी त एउटा दुःख गरेर खाएर एउटा केही समय मलाई यति दुःख भएर, अलिकति दुःख भएर दिदीबहिनीहरूले त्यति सहयोग गर्नुभएको थियो। त्यही पनि मेरो लागि होइन, मेरो बच्चाको लागि मैले केही गर्न नसके, अलिकति समय खराब थियो त्यतिखेर मेरो। यत्रो लाइफमा ल्याएर बिजोग गर्ने, त्यसको त मैले त नाम निशाना केही पनि लिएको छुइनँ हौ कहिले। यो हिजोडा कहाँ गइछ क्या? हिजोडा आउनु नि, हिजोडा कहाँ गइछ? हिजोडा न्यायाधीश बन्ने र धुनचक्र है, हाम्रो नि केस चलिरहेको छ, न्यायाधीश त यहाँ आउनु नि है, न्यायाधीश चाहिएको पनि थियो मलाई। न्यायाधीश बन्ने र धुनचक्र गरी है हिजोडा त हिजोडा यहाँ किन बस्न आयो कि? साला हिजोडाहरू कुन कुन हिजोडा छन् नि यहाँ आइहाल त, मेरो लागि बोल्ने बोल्ने हिजोडा आइहाल त यहाँ। ओइ आऊ है, मलाई धितो राख्न ल, कुन कुनले पैसा दिएको छौ आऊ मलाई धितो राख लगेर। रात दिन रात दिन यही लाज छैन है गाली रातभरि है मलाई। होइन मलाई गाली गरेको काम केही छैन, मैले त्यसको खाइदिएको पनि छैन, अझ लगाइदिएको पनि छैन है, त्यसको मैले लगाइदिएको पनि छैन, खाइदिएको पनि छैन। कसैको कसैको भन्नाले केही समय खराब थियो।
खाना खानुभयो? हिजो रेगुलेटर लिएर आउनुभयो?
लिएर आएँ नि।
कति बजी ल्याउनु भयो?
कति बजे? 6 बजे।
मलाई तपाईँले उही मेरै कोठामा भात तरकारी उतै पकाउनु भयो भन्दा थिएँ, अनि त्यसपछि त पछि लिएर आउनु भएछ।
यहाँ भात तरकारी पकाउने त हामी खान त मर्दैनौँ, उता खाइहाल्थ्यौँ नि हामी। यहाँ पसले एउटा सक्यो भने एउटा कहाँ पुग्नु पर्ने लिनलाई, कहाँ पुग्नु पर्ने, एउटा बिग्रियो भने।
सामान पनि सस्तोमा बेच्नुहुन्छ तपाईँले, बनाइसकेपछि। उहाँ तल कति रुपियाँ भन्छ चाउमिनलाई, यहाँ 50 रुपियाँमा बेचिदिनुहुन्छ।
होइन त्यो ऊ हातको 100 रुपियाँ प्लेट हो अहिले। यहाँ के गर्नु त, कोही आउँदैनन् फेरि हिँड्छन् अन्त अन्त
तपाईँ नभएको दिन फेरि खुद कति आउँछन् मान्छे,
यहाँ। अनि के गर्नु त, यस्तो बन्दा गरे गर्नुपर्छ।
फर्केर फर्केर जान्छन्। अस्ति नै त मैले फेरि त्यहाँ तपाईँले हिजो एकसयमा पैसा आयो होला हिजो कि अस्ति, मैले 60 रुपियाँ अनि 50 रुपियाँ हालिदिएको थिएँ। मैले नानी लगेको थिएँ, अनि मैले बिहान बाबुसँगको दुईवटा सेलरोटी लगेको थिएँ, त्यसको पैसा नै हालिदिएँ। अनि 20
ए अँ आएको थियो, आउन चाहिँ खोइ कहाँ कहाँबाट आयो थाहा नै भन।
60 रुपियाँ 50 रुपियाँ आएको थियो।
हो त्यो के मैले चाउमिन लगेको थिएँ, एक प्लेट चाउमिनको पैसा एक हातको मैले पैसा दिनै छ अझै।
हो।
त्यतिखेर मसँग अहिले फेरि खुल्ला पैसा छन त छ त धेरै छ, खुल्ला गरेर नमिल्ने खाले छ।
ए
फेरि भोलि काम छ कि पैसाको पर्सितिर दिन्छ है।
ए हुन्छ, भइहाल्छ, यहाँ नजिकै। हुन्छ, हस् बहिनी। माथि तान्नु रे शान्ति दिदीलाई। किन तान्नु है दिदी, नआउनु होला तपाईँ, यहाँ तान्नु पर्दैन। त्यो हिजडालाई चाहिँ बोलाउनु, कहाँबाट हुन्छ सेयर गरेर बोलाइदिनु। त्यो हिजडा को हो? त्यो हिजडा भन्नेलाई हिजडा आओस् यहाँ।
आज बिहान गरम भएको सेलरोटी
अँ
हजुरले कसलाई हिजडा भनेको भन्नुहोस् त। अनि यो के हो यो?
ल दामी।
त मेरोमा ब्ल्याक लिस्टमा रहेछस् के? तेरो मैले यसरी धजिया उडाउँछु नि तेरो यो स्क्रिनसट गरेर फेरि जहाँ पनि कमेन्ट कुदाउँदै हिँड्दै नगर है माथिकिन, मैले पहिले भनिदिएको छु, बुझिस्?
हो, त्यहाँ ठिक पार्नु दिदी, त्यहाँ बसेर।
अनि के अरे कसले हजुरले कसलाई हिजडा भन्नुभयो भन्नु त, भन्नुहोस्। यो चाहिँ नि मलाई जवाफ दिनुपर्छ है। कसलाई हिजडा भन्नुभयो हजुरले भन्नुहोस् त। अनि त मुजी त तेरो मैले आइडी नि पख तेरो बहिनीको सबै फ्यामिलीको फोटो उठाउनु भन्छु माथिकिनी। पागल नियमै पागल नियमै त जाठी मेरोमा ब्लक लिस्ट रहेछस् भने मलाई थाहा भयो, बुझिस्? मादरचोद मसँग नबोल भनेको छु मैले। मुजी जे पनि पख कसलाई हिजडा भने? यो त क्वेसन सोध्न पाइयो नि त, कसलाई हिजडा भने हजुरले?
हजुर। ए त्यो हिजो त्यो मङ्गला भन्नेले मलाई हाम्रो यहाँ पारिवारिक घरमा आएर दिदी त्यो के भनेको हो हेर्नु न, त्यसलाई लाज छैन अलिकति, अलिकति मलाई भन्ने लाज छैन।
ओके सुन्नु, मैले तपाईँले युट्युबमा सुन्नु म एउटा क्लियर गरिदिन्छु हजुरलाई।
त्यो को हो क्या? मलाई त्यो आइडी को हो?
हजुरले युट्युबमा मलाई देविकाले केही पनि गरेको होइन, ऊबाट मार्फत केही पनि आएको छैन भनेको रहेछ, राइट? हजुरहरूको फ्यामिली हो। हजुर आज तपाईँको सपोर्ट दिएर मैले देविकाको सपोर्ट दिएर हामी बोल्नु भनेको मूर्खता हो। देमा दिएको भन्नुपर्छ, किनभने हजुर भनेको फ्यामिली हो, हजुर भनेको भोलि भएर मिल्नुपर्छ हजुर दुवैजना।
अनि दिएको हो त दिदी, दिएको हो त, मैले नदिएको भनेको छु त। भाइको बर्थडेमा 6000 पठाएको, बहिनीको बर्थडेमा 5000 पठाएको हो त नि,
हो। अनि सुन्नु है, हामीले केही पनि नराम्रो भनेको छैन।
मैले नदिएको भनेको छु त।
अनि एउटा कुरा चाहिँ नि मलाई चाहिँ नि एउटा कुरा चाहिँ नि कस्तो भन्दाखेरि साबित्रा हजुरलाई चित्त नबुझेको कुरा चाहिँ नि मैले क्लियरली भनिदिन्छु ल आज। ल क्लियरली एउटा कुरा त गर्न पाइयो नि मलाई। हेर्नुहोस् कस्तो भन्दाखेरि हजुरले विगतमा तपाईँलाई रूपाले एउटा छोरी मान्थिन् क्या, एउटा कुरा याद राख्नु है। कसम यतिसम्म मलाई भनेको थियो रूपाले, मैले मरिजाम, मैले त पेन्सनको पनि म क्यानाडा जाँदैछु साना, मैले के अरे अरू कसैलाई मैले उस गर्दैन, मैले के अरे साबित्राको नाममा बनाइदिएर त्यो एटिएम कार्डहरू सबै निकालेर दिन्छु ल भनेर, हुन्छ देऊ न, बिचरा कति दुःख पाएको छ भने। भगवान कसम त्यतिसम्म माया गर्ने मान्छे हजुरलाई।
दिदी तपाईँ शान्ति दिदी तल झरिहाल्नु, मलाई अहिले सम्झाउनु।